ओम शरीरमाद्यं खलु धर्म साधनं प्राणायामः परं तपः योग ध्यानं महायज्ञं समाधि मोक्षे स्थितिः। ओम शान्तिः शान्तिः शान्तिः। ध्यानको 3 महिनाको अनुभव विजय शाही। 3 महिनाको लामो यात्रामा ध्यान मेरो लागि केवल बस्ने अभ्यास मात्र होइन, एक अद्भुत आध्यात्मिक यात्रा बन्यो। यो समयले मलाई आफूलाई नयाँ आँखाले हेर्न सिकायो, जीवनलाई नयाँ ढंगले बुझ्न बाध्य बनायो अनि परम सत्यसँग नजिक पुर्‍यायो। ध्यानको पहिलो महिनामा मन असाध्यै भड्किन्थ्यो। विचारको आँधी आयो, कहिले विगतका सम्झना, कहिले भविष्यका चिन्ता। तर मैले आफैंलाई सम्झाइरहेँ, ध्यान भनेको भाग्ने होइन, ती सबैलाई शान्त भएर स्वीकार गर्ने हो। बिस्तारै मनको आँधी कम हुँदै गयो अनि भित्र एक किसिमको शान्ति बस्न थाल्यो। दोस्रो महिनामा ध्यान अझ गहिरो भयो। शरीर हल्का महसुस हुन्थ्यो, श्वास स्वच्छ भएर आउँथ्यो अनि मनमा अनौठा आनन्द बग्न थाल्यो। बाहिरको संसार अझै उस्तै थियो, तर मेरो भित्रको संसार रूपान्तरण हुँदै गइरहेको थियो। म देख्न थालेँ, साँचो सुख बाहिर होइन, हाम्रो भित्रकै मौनतामा लुकेको रहेछ। तेस्रो महिनामा अनुभव अझ अद्वितीय भयो। ध्यान अब केवल अभ्यास मात्र रहेन, जीवनकै अभिन्न अंश बन्यो। मैले महसुस गरेँ, म शरीर मात्र होइन, म सोच मात्र होइन, म त चेतनाको एक गहिरो धारा हुँ, जुन कहिल्यै नटुट्ने, नष्ट नहुने। यसै क्षणमा मैले परमात्माको स्पर्श पाएँ, जसलाई शब्दमा प्रकट भन्न गाह्रो हुन्छ। यी 3 महिनामा मैले जीवनको सबैभन्दा ठूलो सत्य चिने। शान्ति, शक्ति र आनन्द सबै हाम्रो भित्रै छ। संसारभर खोज्दा पनि नपाइने कुरा हामीले आँखा बन्द गरेर भित्र फर्किँदा पाउन सक्छौँ। आज म यो यात्रालाई हेर्दा भन्न सक्छु, ध्यानले मलाई केवल बस्ने अभ्यास दिएन, यसले मलाई नयाँ दृष्टि, नयाँ जीवन र नयाँ विजय दिएको छ। यो 3 महिना मेरो जीवनको खजाना हो, जुन सदैव मेरो साथमा रहन्छ। विजय शाही। विजय शाही यस स्थानमा जुन ध्यान गर्नुहुन्छ र उहाँलाई पाशुपत योग आश्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। विजय शाही साँच्चै भन्नुपर्दाखेरि सञ्चार मिडियामा, सञ्जालमा अति नै चाँडै नै भाइरल भएका व्यक्तित्व हुनुहुन्छ, किनकि उहाँभित्र कुनै एउटा व्यक्तित्व लुकेको छ। त्यो व्यक्तित्व हो ज्ञानको। र यति सानै उमेर, अर्थात् उहाँ 24 वर्षकै उमेरमा यस पाशुपत क्षेत्रको गोठाटारमा निरन्तर रूपमा ध्यानस्थ भएर उहाँले ध्यानद्वारा आफ्नै भावहरू यसरी प्रकट गर्नुभएको हामीले सुन्यौँ। एउटा सुन्दर युवा हुनुहुन्छ र यी युवाले भर्खरै युट्युब च्यानल पनि खोल्नु भएको छ र उहाँ एउटा सुपात्र हुनुहुन्छ, सुयोग्य व्यक्ति देख्दछु मैले मेरो साथमा रहँदाखेरि। र यस च्यानललाई हजुरहरूले सब्सक्राइब गरी हाम्रा भर्खरकै विजय भाइ एउटा सृजनशील युवा हुनुहुन्छ, यस्ता युवाहरूलाई प्रोत्साहन दिनु हामी सबैको सोच्ने विचार गर्नुपर्ने कुरा हो। उहाँलाई हामीले यस विषयमा यहाँहरूले टिप्पणी अर्थात् कमेन्टहरू गर्नुहोस्। र विजय शाहीले दिन प्रतिदिन उहाँभित्र उत्पन्न भएका विवेक, ज्ञान, ध्यान र आनन्दका विषयहरू राष्ट्र सम्बन्धी, आध्यात्मिक सम्बन्धी, भौतिक सम्बन्धी र विश्व सम्बन्धीका केही अत्यन्त राम्रा उपयुक्त कुराहरू उहाँले यहाँहरू समक्ष लिएर आउनुहुनेछ। र यस्ता विजय भाइलाई पाशुपत योग आश्रमको तर्फबाट अर्थात् म महात्मा सुशीलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र करिब करिब उहाँले ध्यानको साधना कालीकोटमा विराजित विशेष गरेर मा कालीको ध्यान गर्नुहुन्छ। र खासै भन्ने हो भने उहाँको पुर्खाहरूले कालीकोटको देवीको चाहिँ उहाँहरू पुजारी नै हुनुहुँदो रहेछ। र यति सुन्दर युवालाई ती माताले सदा रक्षा गरून् भन्दै यहाँहरूबाट म बिदा माग्छु। ओम नमः शिवाय।